कमला। भाग्य उही भोगै उही, समाज फरक हुन सक्छ। भाग्य उही भोगै उही, समाज फरक हुन सक्छ। भोगाई उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने कस्तो भाग्य होला हे कमला, ओ हो कमला, हा हा कमला।
यो लाज घिनको कुरा छोडिदिनु न, चिना आइसक्यो, पहिला बिहाको चाहिँ कुरा गरौँ न।
ए बुढो, ज्योतिषलाई फोन गर्नु त, चिना हेर्न बोलाउनु पर्यो।
ज्योतिषलाई फोन लाउने कत्रो कुरो हो र? लगाइहाल्छु नि म, बिस्तार भने नि हुन्छ नि। जहिले नि थर्का छ, जहिले नि थर्का छ।
छिटो गर्नुहोस् न।
अरूले चाहिँ बाहिर नमस्कार काइसा भन्छन्, घरका मान्छेले चाहिँ फोन पनि लाग्दैन फेरि भने बेलामा। घर आयो थरर थर्काउँछन्, अन्त बाघ जस्तो भएर हिँड्छु, घर आएपछि बिराज त न्याउ गर्नुपर्छ।
सौता हालिदिनु न हो मोबाइल पनि।
लगा चुला बस।
बानी हेर्न बानी।
हेलो, बुढी चोलो लाउनु यहाँसम्मको, यो भुँडी छोपेर साडी लाउनु के गरेको भनेको काजी बुढी भन्नु लाजा
ए छोपे देख्नु भएन त?
के देखिरहेछ त?
होइन हो दाइ, तपाईँले बोलाउनु भएको ज्योतिष खोइ अहिलेसम्म आएको छैन त।
ज्योतिषी आउँदै होला नि भाइ, अहिलेसम्म काजीले बोलेको फरक परेको छैन, आज चाहिँ कसरी फरक पर्ला त?
अब मैले त चिना नहेरिकन बाबुको बिहे गरिदिउँ भने त हो नि, बुढो मान्नुहुन्न, मैले के गर्नु?
होइन दाइ भाउजू, चिनामा कमलाको बिहे सानदाईसँग जुरेन भने बिहे हुँदैन हो।
चिनामा कमला र मेरो बिहा हुँदैन भने पनि म जसरी भए पनि कमलासँग बिहा गर्छु। हेर बुने, अशुभ बोल्ने काम नगर्ने फेरि।
होइन बिरे, बुइले किन हकुन्छस्? जे हकुनु छ जे गर्छ मलाई भन्न, ज्योतिषी मात्रै आउँदैन।
ओहो काजी सर, काजी आमै नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम त आरामै छु नि। होइन ज्योतिषी, तपाईँले मलाई नगने कि नटेरे कि नगनेको?
आउँदा आउँदै बाटोमा बर्खाको बाटो अलिक ढिलो त भइगयो नि काजी साहब, नरिसाउनु नि त्यसरी।
आजभोलि त काजीको अस्तित्व नै छैन, सबैले हेर्छ न काजी साहबलाई त।
चुप लाग।
जहाँ जहाँ वीर त्यहाँ कसैको पनि हुँदैन ठाडो शिर। जसले मेरो दाइको इज्जत गर्दैन त्यसले म बाँकी पनि छोड्दैन। आफै ढिलो आउनुहुन्छ अझ ठुल्ठुलो स्वर।
हाम्रो सान दादालाई त झगडा भन्दा बाहेक अरू केही आउँदैन कि क्या हो?
तिमीहरू सबै चुप लाग। अब ज्योतिषी गुरुसँग म आफै कुरा गर्छु।
के हामी चाहिँ बोल्न मिल्दैन र?
ल काजी साहब, तपाईँहरूले बोलाउनु भयो, ढिलै भयो नि म आएँ, कति कामले बोलाउनु भयो ल भन्नुहोस्।
पैसा त देवर बाबु, हजुरको र कमलाको चिनो लिएर आउनुहोस्, दिनु पर्यो ज्योतिष बालाई।
भाउजू, मेरो पनि चिना हेराउनुहोस् न।
ल गुरु, यो कमलाको, यो चाहिँ मेरो है।
हजुर,
यो पट्याउनु हुने हो?
पट्याउँदा हुन्छ।
अनि गुरु, के देख्नुभयो त चिनामा?
यति राम्रो चिना त मैले अहिलेसम्म देखेकै छैन। यो राशिसँग त झनै राम्रो देखिन्छ।
अब मेरो देउरो बाबुको भाग्य राम्रो नभएर के अरूको हुन्छ त गुरुबा?
यो भाग्य साग्यको कुरा छोड। ए ज्योतिष गुरुबा, यी दुईजनाको बिहे गर्न मिल्छ कि मिल्दैन राम्रोसँग हेर्नुहोस् त।
मिल्छ, राम्रोसँग मिल्छ, असाध्यै भाग्यमानी छन् दुवै।
मेरो पनि चिना हेर्न लाउनु न के भाउजू?
हजुरको उमेर भएको छैन कि नानी, बिहे गर्ने बेला भएपछि त हेराइहाल्छ नि चिनो। दादाको पो बिहे गर्ने बेला भयो, त्यही भएर हेराएको हो क्या चिनो।
ए ज्योतिष गुरु, बिहेको लगन चाहिँ कहिले निस्किने त त्यो चाहिँ हेरौँ न।
जहिले गर्दा पनि हुन्छ, अति उत्तम, अति राम्रो छ। कार्तिकमा चाहिँ नगर्नु, उहाँको जन्म महिना परो, अरू जहिले गरे पनि हुन्छ।
ए बिरे, 500 रुपियाँ दिएर दिएर गुरुलाई।
तपाईँले चाहिँ दिनु हुँदैन?
पैसै तुइसँग त राखिदिएको छु त मैले। अनि
हजुर बाबु,
ल
ल राम्रो होस्, म लागेँ है त, मैले हिँडेँ। ल ल बस्नुहोस् है त।
ल जानु, तर बोला बेला चाहिँ अलिक चाँडै आउनु है गुरु।
हुन्छ हुन्छ।
तपाईँलाई कहिले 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 चुपचाप लागेर आफूले पैसा दिनु हुँदैन? जब 2-3 हजार पैसा दिएको पनि लाउनुहोस् तपाईँ, पैसा चाहिँदैन मलाई।
भाइले झन् माया गरेर राख भनेको, यस्तो राम्रो दाजुभाइ अरूको मिले अरूको लडाइँ बाजा बाज छ, अझ रिस गर्छ दाइले।
एउटा 500 रुपियाँ दिनलाई नि ज्योतिषलाई मैसँग चाहिने।
अझ 1000 रुपियाँ लिएर होला, यस्तो माया गर्ने दाइ पाउँछस्?
चाहिँदैन, तपाईँ पैसा चाहिँदैन मलाई।
तिमीले पुरो हो क्या यसले बुढो उचाल्छौ नि बिहा बेलामा, तिम्रो बुहानी हेर त रिसै उठेर आउँछ।
यस्तो गरेर सातो नानी कराउनुपर्छ मान्छेलाई।
होइन हौ भाइ, त के भएको? अनि काजीको ऋण तिर्छु भनेको होइन, कहिले तिर्छस्? काजी आएर किचकिच गरेको गरेकै छ, बस्ती खान दिएको छैन।
अब काजी आएर किचकिच गरे पनि उठे पनि कराए पनि केही फरक पर्दैन दिदी। म गाउँमा आइसकेँ, सब ठिक हुन्छ।
सधैँ चिन्ता गर्नु पर्दैन भनेर मात्रै हुन्छ? अरूको खाएपछि तिर्नु पर्दैन ऋण? कहिले तिर्छस् ऋण?
कति एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरेको दिदी, म जसरी भए पनि तिर्छु भनेको भनेको छु त। अब एउटै कुरा दोहोऱ्याउनु पर्दैन।
कराउनु पर्दैन रे। अब पनि घरमै आएर काजीले ऋण माग्यो भने तँलाई चाहिँ मैले जानेको छु।
कति मैले जानेको छु जानेको छु मात्र भनेको, तिर्छु त भनिरहेको छु त मैले।
यदि तैँले पैसा कमाउनु पर्छ भनेर सोचेको भए गाउँै आउँदिनथिस्, सहरमै बसेर पैसा कमाएर सबैको ऋण तिर्थिस्।
केही दिन गाउँ बस्नु भनेर आएको त यो दिदीले त किचकिच गरेको गरे कराएको कराई बसी खान नदिने भयो। केही दिन गाउँ बसेर सहर गइहाल्छु नि।
अब केही दिन बसेर फर्किन्छु भनेर मात्रै भएन नि भाइ, हामी गरिब छौँ, कसरी पैसा कमाएर काजीको ऋण तिर्ने त्यो सोच्नु पर्यो नि, नत्र बेलैमा पैसा तिरेन भने त काजीले उठीबास लगाउँछ हामीलाई।
एक दिन घर आउन पाएको छैन, जहिले पैसा पैसा भनेको छ, किचकिच गरेको छ, काजीको ऋण भनेको छ। मलाई त यो घरमा बस्नै मन लाग्दैन भने।
यो मोरालाई जति सम्झाए पनि नलाग्ने भयो, कसरी चाहिँ सम्झाउने होला?
ए कर्मे, ए के घाँस काटेर यहाँ सुन त, यति बारी चाहिँ बेच्यौँ, यो राख्नु पर्दैन जस्तो लाग्यो क्या मलाई।
हजुर दाइ, यति जग्गा बेचेर सहरमा घर आउँदैन दाइ, यो नबेचौँ, बेच्नु हुँदैन।
किन घर चाहियो हामीलाई, यो बेच्दै हुन्छ क्या मेरो लागि चाहिँ।
त्यही भन बा, किन हजुरलाई चाहिँ घर जग्गा चाहियो नि? यो जग्गा बेचेर बरु मलाई सहरमा राखेर पढाए भइहाल्यो नि।
अब तँलाई सहर गएर पढ्नलाई यो बारी बेच्नुपर्छ र मैले तँलाई राम्रो लाउन मिठो खानलाई काजीको भाइसँग कुरा गरिदिएको छु, बिहा गर्न सबै तेरो इच्छा पुरा हुन्छ।
बरु यही गाउँमा बसेर कुटो कोदालो गर्छु, जति दुःख गर्नुपर्छ गर्छु बा, तर त्यो काजीको भाइसँग बिहे गरेर मलाई कुनै सुख चाहिएको छैन।
ओए कमला, अब बाउसँग मुखमुखै नलाग है, आजसम्म नकुटेको झापडले भेट्ली नि फेरि।
अब बासँग बोल्दा पनि मुखमुखे लागेको हुन्छ त, के अब म नबोलिकन चुप्प लागेर त्यो वीरसँग बिहे गरेर जाउँ?
अब तँलाई वीर बाबुसँग बिहे गरेर चुपचाप जा कसले भन त, अब बाउले बोलेको कुरामा जवाफ नला पो भनेको त।
छोराछोरीले बाबाआमाको खुसी के हो भनेको बुझ्नु पर्यो नि त।
बाबाआमाले पनि छोराछोरीको खुसी केमा छ भनेर बुझ्नु पर्यो नि त।
ओए कमला, त बढी भइरहेछस्, ऊ त डोको लिएर गएर तल खेतमा गएर घाँस लिएर आइज, जा न, के हेरिरहेको नि? एउटा काम हराएछ हराएछ, चुप लागेर बसिरहेछ, काम गर्नु छैन। होइन तँ चाहिँ के भएको भने क्या?
त्यो त केटाकेटी हो, त चाहिँ के भएको गर्ने?
म केही भएको छैन दाइ, कमलाको बिहा काजीको भाइ वीरसँग गरिदिउँ, सबै कुरा ठिक भइहाल्छ नि।
अब म बाँचुन्जेल चाहिँ तँ वीरसँग हुँदैन। अब अरूसँग भन्छस् भने गरौँला, नत्र भने म चाहिँ मान्दिनँ, बुझिराख भाइ तँ पनि।
ओए कमला, तैँले मलाई नदेखेको कि नबोलेको कि हेपेको तैँले? एउटा कुरा छ, यहाँ आऊ।
ल आएँ त, भन के कुरा हो? सधैँ बोलाउँछौ, एउटा कुरा छ एउटा कुरा छ भन्छौ, के कुरा हो भन।
हेर कमला, म तिमीलाई कति धेरै माया गर्छु, तर तिमी भने मलाई किन घृणा गर्छौ? अब हेर, तिम्रो र मेरो चिना पनि मिल्यो, बिहा कहिले गर्ने त्यो भन न।
चिना मिलोस् कि जेसुकै मिलोस्, बिहा सिया म गर्दिनँ भनेर कतिचोटि भन्ने।
हेर कमला, पण्डित बोलाएर चिना हेरायौँ, चिनामा पनि तिम्रो र मेरो सबै कुरो मिल्या रहेछ, बिहा त तिमीसँगै हुने रहेछ। अब तिमी किन के गरिरहन्छौ?
चिना मिलोस् कि पात्रो मिलोस्, जे मिल्छ मिलोस्, मलाई कुनै मतलब छैन वीर। मैले तिमीलाई पहिला पनि भनिसकेँ, अहिले पनि भनिरहेको छु, म तिमीसँग बिहे गर्दिनँ। कति उ गर्छौ के?
हेर कमला, चिनामा पनि तिमी मेरै लेख्या रहेछ, त्यति गर्दा पनि तिमी राम्रोसँग भनिरहेछु, मान्दैनौ भने मेरो आफ्नो भाषाले सम्झाउनु नपरोस्। हेर्दै गर,
हेरिरहेको छु, तिमीलाई जे मन लाग्छ गर, म तिमीसँग बिहे गर्दिनँ भने चाहिँ गर्दिनँ गर्दिनँ गर्दिनँ। यही गाउँमा बस्छु, यही गाउँमा दुःख गर्छु, तिमीलाई जे गर्न मन लाग्छ गर।
हेर्दै गर, सोझो औँलाले घिउ आएन भने औँला टेढो कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। होइन करण, तिमीलाई त मैले आजभोलि गाउँमा भेट्दै भेट्दैन, कहाँ जान्छौ हो?
कहाँ जानु यार, म यसो सहरमा काम परेको थियो, पुगेर आएको नि यार।
किन हो करण, तिमी सधैँ सहरमा जान्छौ, पढाइ त पुरा भइसक्यो क्यारे, किन हो भन्न मिल्दैन?
हतार नगर न यार, म सहरमा किन गएको थिएँ भनेर तैँले बिस्तारो थाहा पाइहाल्छस् नि।
नमस्ते। अनि काका, आज त कमला सँगै छैन नि त, कता गयो नि? खोइ कतै देख्दिनँ त।
खै तल घाँस काट्नलाई खेतेर पठाएको थियो, खेतेर गयो होला घाँस काट्न।
हेर्नुहोस् काका, अबदेखि कमलालाई घाँस काट्न खेता पठाउने काम नलाए हुन्छ।
यो जिम्मल्नी कि हुनेवाला देउरानी कमलालाई यति धेरै काम लगाएको राम्रो हुँदैन नि काका, बुझिराख्नुहोस्।
होइन काजी साहेब, कजिनी आमा के भन्नुभएको, मैले त कुरा बुझिनँ नि। कामै नलाएर त भएन नि काजी साहेब।
हेर्नुहोस् काका, कमलाको र मेरो भाइ बिरेको चिना हेराएको साह्रै नै राम्रो त ठ्याक्कै मिल्यो नि।
हेर्नुहोस् काका, हामीले ज्योतिष बोलाई चिना हेरिसक्यौँ र हाम्रो वीरबाबु र कमलाको चिना एकदम राम्रो रहेछ। हामी त धेरै खुसी छौँ र बिहे कहिले गर्ने, जति सक्दो छिटो गर्नु पर्यो। ल भन्नुहोस् त काका।
मेरो पनि इच्छा भनेको त वीरबाबु र कमलाको बिहा गरिदिने नि हो नि काजी साहेब, तर के गर्नु, घरमा जेठो बाठो दाइ हुनुहुन्छ, दाइ मानिरहनु भएको छैन, दाइलाई मनाउने कोसिस गरिरहेको छु मैले।
कोसिस सोसिस मलाई केही थाहा छैन काका, बस कमलाको बिहे मेरो भाइ बिरेसँग हुनु पर्यो।
हो काका, मेरो देउर बाबुसँग कमलाको बिहे भएन भने म जे पनि गर्न सक्छु, याद गर्नुहोस्।
एउटा कुरो याद गर्नुहोस् काका, यदि कमलाको बिहे मेरो भाइ बिरेसँग भएन भने तपाईँसँग गरेको सम्झौता एकपल्ट सम्झिनुहोस् त।
यो त हामीले सम्झाएको मात्रै हो काका, सम्झिराख्नुहोस्। पछि के हुन्छ हामीलाई पनि थाहा छैन, होइन बुढो? जाउँ।
जाउँ, बुझ्नुभयो नि?
कमलाको बिहा काजीको भाइसँग भएन भने त काजीले फसाउँछ है क्या।
हुँदा हुँदा चिना मिल्यो, चिना मिल्न के सोचेका छन् हौ?
होइन कमला, एक्लै गनगन गर्दै हिँडिरहेको छौ त, के भयो तिमीलाई?
अब के हुनु रे काकी, चिना मिल्यो रे, बिहे गर्नु पर्यो रे।
हो र, कसको चिना मिल्यो रे? कसको बिहे हुन लागेको?
अब कसको हुने हो र काकी, मेरो र काजी साहबको भाइको चिना मिल्यो रे, अब मैले बिहे गर्नु पर्यो रे उहाँको भाइसँग।
ल अब हुँदा हुँदा चिना पनि मिलाइसक्यो, त्यसो भए त वीर बाबुसँग तपाईँको बिहे पक्का हुने भयो है कमला नानी।
अब चिना मिलोस् कि पात्र मिलोस्, म त्योसँग ज्यानज्याला बिहे गर्दिनँ काकी।
अब चिना नै लगेर हेराइसकेपछि के चाहिँ बाँकी रह्यो र कमला?
अब सिउँदै भएर जस्तो कुरा नगर्नु न काकी, जाबो चिनै त हेरे हो नि, चिना हेर्दैमा बिहे गर्नुपर्छ भन्ने छ र?
अब सिन्दुरै हाल्नलाई चाहिँ काजीको सन्तानलाई कसले रोक्न सक्छ र कमला?
अब कसले रोक्छ रोक्दैन भन्ने कुरा चाहिँ हेर्दै जाऊ काकी, भाग्यमा जे छ त्यही हुन्छ।
अनि तिम्रो भाग्यमा त वीरबाबु नै लेखेको छ भनेको होइन?
कसले भन्यो नि काकी?
कसले भन्नु नि, अहिले भर्खरै तिमीले नै चिना मिल्यौ भनेको होइन र कमला?
चिना मिल्दैमा भाग्यमा लेखेको छ भन्ने हुन्छ र काकी? चिना मिल्यो नि पात्र मिल्यो नि म त मरे नि बिहे गर्दिनँ।
ए, यो कमलाको बिहे चाहिँ जसो गरे पनि त्यही काजी खानदानमै गर्ने भए।
आजको मौसम देख्दा पनि अचम्मको छ है। ल, न घाम न पानी, गर्मी भइछ, अब खोल्न नमिल्ने।
डाँडा रे काका नमस्ते है, नमस्ते।
नमस्ते है काका, नमस्ते।
होइन, आज म यो अचम्म के देख्दैछु, कजिनी आमा काजी साहबले म जस्तो गरिबलाई नमस्कार गर्नुभएको छ। अब यो सपना हो कि विपना हो?
सपना होइन विपनै भयो काका। आफूभन्दा ठुलो मान्छेलाई नमस्कार गर्नु के गल्ती हो र?
त्यस्तो होइन क्या बुढा, अब सानो काकासँग पनि कुरा भइसक्यो, चिना हेरिसक्यौँ, अब कुरा मिल्नु भने तपाईँसँग हो काका, त्यही भएर हामी आएको नि।
अब मैले त कुरो बुझिनँ नि कजिनी आमा, होइन कसको चिना मिलो, अब मसँग चाहिँ के कुरा मिलाउनु पर्ने हो र आउनु भएको? अब प्रश्न भन्दा भइगयो नि त काजी साहब।
अब कुरो परष्टै छ नि डाँडा रे काका। मेरो भाइ वीरेसँग कमलाको बिहे गर्नु पर्यो। अस्ति चिना हेरेको ठ्याक्कै मिलो, बेची गर्ने कहिले?
अब भनेपछि कजिनी आमा काजी साहबले मलाई किन नमस्कार गर्नुभयो भने त यो भएर पो रहेछ। चिना मिलोस् कि पात्र मिलोस्, मलाई के मतलब, म बाँचुन्जेल कमलाको बिहे वीरेसँग हुन दिन्न। ल,
हामीसँग सम्बन्ध कहाँ छ त, तपाईँको औकातै छैन खासै भन्ने हो भने।
अब औकातै छैन भने के पछि लगाइरह त, अब हिँडे भइगयो नि आफ्नो बाटो।
हेर्नुहोस् काका, मेरो भाइ त कमलाको पछि पछि लाएर मात्रै, नत्र हाम्रो काजी खानदानले तपाईँहरूसँग सम्बन्ध गाख्ने हैसियतै होइन। आज यो काजीले यो कुरा बोलौ।
बोले के भयो त मलाई? हैसियत छैन भने छैन, हामी गरिब, तपाईँहरू धनाढ्य, सक्यो त। म बाँचुन्जेल वीरेसँग मेरी छोरी कमलाको बिहे हुन दिन्न, जे गर्नु छ गर्नुहोस्।
होइन बुढो, यो ठुलो काकाले त हाम्रो बाबुको बिहेमा तगारै गर्नुहुन्छ कि क्या हो?
यो तगरोलाई कसरी पन्छुनु पर्छ मलाई राम्रोसँग थाहा छ। तिम्रो बुढाको हैसियत कति छ भन्ने कुरो तिमीलाई थाहा छैन बुढी। अहिले हिँड ल।
जाउँ बुढो जाउँ। होइन बुढो, त्यो डाँडा घरे ठुलो काका छ, एक रुपियाँ पैसा छैन, तर पनि भुइँमै खुट्टो छैन, किन बुढो?
तिमी जहिले नि पैसा पैसा भनेर घमण्ड देखाउँछौ, सबै कुरा पैसा होइन नि बुढी।
होइन बुढो, घमण्ड र औकात चाहिँ ठुलो गर्ने, एक रुपियाँ पैसा छैन त काका छ।
अब एउटा कुरा हेर न, गाउँका केटाकेटीको बिहे गर्नु पर्यो भने काजी साहब मेरो छोरीको बिहे गरिदिनु पर्यो, काजी साहब मेरो छोराको बिहे गर्नु पर्यो भनेर हात जोड्छन् मलाई सारा गाउँले। अब त्यो डाँडाहरूले चाहिँ मसँग घमण्ड देखाउँछ, के छ तँसँग त्यस्तो हैसियत भनेको। अब यिनीहरूले कत्रो घमण्ड देखाएको, मेरो भाइ तिनीहरूको छोरीसँग पछि पछि ला भनेर यिनीहरूले घमण्ड देखाएको होइन, हैसियत चाहिँ के छ तिनीहरूको भने खास
त्यही त भने बुढो।
हुन्छ नि पागल।
दाइ, तपाईँलाई म आज एउटा कुरा माग्छु, मलाई दिनुहोस् है त।
अब मैले नदिने तेरी प्यारी भाउजूले दिइहाल्छ नि।
हो है मेरो भाउजू, अलिक पर जानुहोस् त। भाउजू, मलाई अलिकति काम छ, 10,000 रुपियाँ पैसा दिनुहोस् न।
ए मेरो बाबुलाई पैसा चाहियो, 10,000 त छैन, ए 5,000ले काम चलाउनुहोस् है बाबु, लिनुहोस्।
भने त त्यो कहिले पो दिन्छ?
छैन के?
तँ चाहिँ किन रिसाकिने? भाउजूले दाइलाई पैसा दियो भनेर?
नरिसाइछु न मेरो प्यारी नन्द, हजुरलाई पनि दिइहाल्छु नि पैसा, किन रिसाउनु भएको?
मलाई चाहिएको छैन तपाईँहरूको पैसा सैसा।
अनि तँलाई पैसा चाहियो रहेनछ त, तँ रिसाएको अनि बम फुले जस्तो फुले चाहिँ किन त? तँलाई पैसा चाहियो होइन रहेछ त, भन्न के भयो, किन फुलिरहेको त?
के हुनु हजुरको भाइ अनि हजुरको सालोले आज हातपात गर्यो मलाई।
ए हातपात पो गरौँ। ओइ अलिकति कपाल पाली भन्दैमा, मुन्द्रा लाएँ भन्दैमा, कपाल यो छाला छालो बाहिर च्याची भन्दैमा मेरो बहिनीलाई हात हाल्ने?
ए बुढो, तपाईँले के गर्नुभएको भाइलाई भने हो? यसरी पिट्ने दिन्छ?
तिमीलाई पनि हात नहाले धेरै भयो, हात हालिदिन्छु म।
दाइ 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 छोडिदिनु।
नगर्नु भने बुढो।
तँलाई हात हाल्ने
दाइ दाइ छोडिदिनु।
छोड्नु बुढो। ए बाबु तपाईँ के भयो?
मेरो बुढीलाई हात हाल्नु चाहिँ तिमीलाई पनि हात नहाले धेरै भयो, तिमीले पनि हात हाल्नु पर्दैन।
धेरै नगर्नु।
तैँले मलाई चिनेकै छैनस्।
चुप लाग्नुहोस् दाइ, प्रेसर बढिसक्यो, चुप लागेर बस्नु।
चुप म यो गाउँको काजी हो, यो काजीलाई चिनेकै छैन कसैले।
काजीको भाइ हो म पनि, चुप लागेर बस्नु।
मेरो बुढीलाई हात हाल्छ त्यसले, कस्तो हिम्मत गर्छ त्यसले।
कति